नमस्कार साथीहरू, कोरोना भाइरसको कारण इटाली देश पछिल्लो समयमा निकै नै समाचारमा आयो। यस देश निकै नै शक्तिशाली र सुन्दर छ, तैपनि कोरोना भाइरसको चपेटामा पर्यो। हामीलाई यस देशको बारेमा चर्चा गर्न धेरैले भन्नुभएको थियो, त्यसैले आजको यस भिडियोमा इटालीको केही रोचक तथ्यको चर्चा गरौँ। साथीहरू, इटाली युरोपको दक्षिणी भागमा र मेडिटेरियन सागरको उत्तरी भागमा रहेको देश हो। यस देशको कुल क्षेत्रफल 3 लाख वर्ग किलोमिटर रहेको छ। साथीहरू, यो देश नेपालभन्दा 2 गुणा ठुलो रहेको छ। क्षेत्रफलको हिसाबले इटाली दुनियाँको 71औं सबैभन्दा ठुलो देश हो। यस देशको जनसङ्ख्या भने 6 करोड रहेको छ। साथीहरू, यस देशको जनघनत्व 200 मानिस प्रति वर्ग किलोमिटर मात्र रहेको छ। जनसङ्ख्याको हिसाबले इटाली दुनियाँको 23औं ठुलो देश र जनघनत्वको हिसाबले इटाली दुनियाँको 63औं ठुलो देश हो। इटालीको राजधानी रोम हो। यस सहरलाई सात पहाडको सहर भन्ने नामले पनि चिनिन्छ। यस सहर 3000 वर्ष पुरानो हो। साथीहरू, इटालीको स्विजरल्यान्ड, फ्रान्स, अस्ट्रिया र स्लोभेनियासँग सीमा जोडिएको छ। यस देशभित्र दुई छुट्टै देश पनि रहेका छन्। ती देशहरू भ्याटिकन सिटी र स्यान मरिनो हो। साथीहरू, यी दुई देशहरू इटालीबाट भर्खरै मात्र छुट्टिए जस्तो लागे पनि यी देशहरू निकै पुराना छन्। स्यान मरिनोको स्थापना सन् 301 मा भएको थियो भने भ्याटिकन सिटीको स्थापना सन् 30 मा भएको थियो। तर भ्याटिकन सिटीले ल्याटेरन ट्रिटी भने सन् 1929 मा हस्ताक्षर गरेको थियो, जसले गर्दा भ्याटिकन सिटीले सन् 1929 मा मात्र मान्यता प्राप्त गरेको थियो। यस देशको इतिहास रोमन साम्राज्यसँग जोडिएको छ। रोमन साम्राज्यको सुरुवात पनि यसै देशबाट भएको थियो। साथीहरू, रोमन साम्राज्य सन् 117 मा बेलायतदेखि इराकसम्म फैलिएको थियो। 14औं शताब्दीको बीचतिर पनि इटालीले ब्ल्याक डेथ नामक एक महामारीको कारण धेरै दुःख पाएको थियो। साथीहरू, 1861 देखि सन् 1985 सम्म लगभग 2 करोड 60 लाख इटालियनले देश छोडेका थिए। इटालीमा सन् 1946 सम्म राजशासन थियो। इटालीबाट राजशासन हट्नुको मुख्य कारण विश्वयुद्ध 2 थियो। साथीहरू, भाइलनको आविष्कार पनि इटालीमै भएको थियो। सन् 1500 तिर भाइलनको आविष्कार इटलीमा भएको थियो। युरोपको सबैभन्दा अग्लो हिमाल व्हाइट माउन्टेन पनि यसै देशमा रहेको छ। केही भूगोलविदले भने युरोपको सबैभन्दा अग्लो हिमाल माउन्ट एल्ब्रस बताउँछन्। साथीहरू, विश्वको सबैभन्दा बढी विश्व सम्पदा भएको देश इटाली नै हो। इटालीमा जम्मा 55 वटा विश्व सम्पदाहरू रहेका छन्। साथीहरू, इटलीको राष्ट्रिय जनावर भने इटालियन स्याल हो। दुनियाँको सबैभन्दा पुरानो विश्वविद्यालय पनि इटालीमै रहेको छ। इटालीमा रहेको युनिभर्सिटी अफ बोलोग्नाको स्थापना सन् 1088 मा भएको थियो। साथीहरू, अब 68 वर्षपछि यो विश्वविद्यालयको आफ्नो स्थापनाको 1000 वर्ष पुग्छ र स्थापनाको 1000 वर्ष पुग्ने यो पहिलो विश्वविद्यालय बन्छ। इटालीमा रहेको लिनिङ टावर अफ पिसा यस देशको प्रमुख आकर्षणमध्ये एक हो। सन् 1372 मा निर्माण सम्पन्न भएको यो टावरको जग मजाले नबसाइएको हुनाले यो टावर ढल्केको छ। साथीहरू, लिनिङ टावर अफ पिजा 4 डिग्री ढल्केको छ र अनुमान अनुसार 5.5 डिग्री ढल्केपछि यो टावर लड्नेछ। तर यो टावर अझै 200 वर्षसम्म नलड्ने विज्ञहरूको भनाइ छ। साथीहरू, यो टावर बाहेक पनि इटालीमा धेरै पर्यटकीय गन्तव्य रहेका छन्। यसमध्ये भेनिस सहर पनि निकै नै प्रसिद्ध रहेका छन्। यहाँ पनि वर्षेनी करोडौं पर्यटक आउने गरेका छन्। धेरै पर्यटक गन्तव्य भएको कारणले नै इटाली दुनियाँको सबैभन्दा बढी घुमिएको देशमध्ये एक हो। इटाली दुनियाँको पाँचौं सबैभन्दा बढी घुमिएको देश हो, जहाँ सन् 2017 मा 5 करोड 80 लाख र सन् 2018 मा 2 करोड 20 लाख मानिसले भ्रमण गरेका थिए। साथीहरू, इटालीले सन् 1956, सन् 1960 र सन् 2000 मा गरी जम्मा 3 ताल ओलम्पिक आयोजना गरेको छ। इटाली दुनियाँको दोस्रो सबैभन्दा धेरै पटक फिफा वर्ल्ड कप जित्ने पनि देश हो। इटालीले सन् 1934, 1938, 1982 र 2006 गरी जम्मा 4 पटक फिफा वर्ल्ड कप जितेको छ। साथीहरू, इटाली दुनियाँको सबैभन्दा ठुलो वाइन निर्यातकर्ता र दुनियाँको दोस्रो ठुलो वाइन उत्पादक हो। विश्वको सबैभन्दा महत्त्वपूर्ण वैज्ञानिक मध्ये धेरै इटालीमा जन्मेका थिए, जसमा ग्यालिलियो ग्यालिली र एलेसान्ड्रो भोल्टा पनि पर्छन्। यो त थियो इटालीको केही रोचक तथ्यहरू। तपाईहरुलाई यस्तै अरू देशको पनि रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।